कुनै यस्तो समय थियो जहाँ शिक्षा आर्जनका लागि अनेकौं बाधा र अडचन आइपर्थे। त्यसमा पनि महिलाहरूले शिक्षा प्राप्त गर्नु कल्पना बाहिरको कुरा थियो। अझ विवाह पश्चात महिलाहरूले आफ्नो शैक्षिक कर्मलाई तिलाञ्जली नै दिनुपर्दथ्यो। गृहस्थी जीवनमा प्रवेश गरेपछि शिक्षित हुने र लक्ष्यमा पुग्ने महिलाहरूको त्यो यात्रामा पूर्ण विराम नै लाग्दथ्यो। यी सबै कारणले महिलाहरूको भविष्यका अनेकौं रहर, सपना, योजना विफल हुन्थे। शिक्षा र ज्ञान बिनाको समाज आजको दिनमा परिकल्पना समेत गर्न सकिँदैन। त्यसैले कतिपय आमाहरू बुढेसकाल नभनी आफ्ना रहर पूरा गर्न लागिरहनु भएको दृष्टान्त काठमाडौँमै भेटिन्छ। सङ्गीता अधिकारीले तयार पारेको यो रिपोर्ट हेरौँ।
कालो झोलामा केही थान किताब, कापी र कलम छन्। तिनै किताब, कापी र कलमले कुनै उज्जवल भविष्य मात्र कोरिरहेका छैनन्, कोरेका छन् त रहरै रहरका गाथाहरू। कालो मसीले सेतो पानामा आफ्नै नाम लेख्न सक्दा जीवनको सुनौलो आभास दिइरहेको छ। उहाँ हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 की 51 वर्षीय निरा कोइराला।
ए तपाईँ त आउनुभएछ छिट्टै, खाजा बनाएर राख्छ, बाबुलाई दिनु, ढोका लाउनु, म त स्कुल जान लाग्यो।
ल राम्रोसँग पढेर आउनु।
शिक्षा व्यक्तिको विकासका लागि अत्यावश्यक औजार हो। तपाईँ शिक्षा आर्जन गर्नबाट वञ्चित हुनुहुन्छ नि, धेरै कुरा गुमाए झैँ लाग्छ। शिक्षा नभएकै कारण कतिपयको जीवन फेरियो, तर सपना भने अझै फेरिएको छैन। निरालाई बाल्यकालमा अक्षर चिन्ने अनि पढेर अघि बढ्ने रहर नभएको कहाँ हो र? उमेर नै नपुगी उहाँ विवाह बन्धनमा बाँधिनु पर्यो। त्यसपछि आइपरेका पारिवारिक जिम्मेवारीले मनका रहरहरू गाँठो परिरह्यो। सन्तानलाई ठूलो बनाउने इच्छा अगाडि बल्झिदिँदा निराको पढ्ने इच्छा भने मरिरह्यो। बल्ल त रहरका धर्साहरू घस्रिन थालेका छन् 51 वर्षको उमेरमा।
केटा मान्छेहरूलाई, छोरा मान्छेहरूलाई पढाउनुपर्छ, छोरीहरूलाई पढाउनु हुन्न, यिनीहरू पढाएपछि बिग्रन्छन् भन्ने एउटा चाहिँ हाम्रो रूढिवादी मानसिकता थियो। ज्ञान आर्जन गर्नका लागि उमेरले समयले छेक्दैन, जहिले पनि जति बेर पनि अध्ययन गर्नुपर्छ।
कोक्रोदेखि चिहानसम्म मानिसले कुनै न कुनै हिसाबले शिक्षा हासिल गरिरहेकै हुन्छ। उमेरले डाँडो काटिसक्दा पनि मानिसले शिक्षा प्राप्त गर्ने कुरा भने सकिन्न।
स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। विद्वानको कहाँ पूजा हुँदैन, ज्ञानीको कहाँ पूजा हुँदैन। समय फेरबदल भइरहन्छ, समयलाई फेरि कसैले केही गर्न पनि सक्दैन। न यो छिटो चाँडो अथवा चाहिँ ढिलो अथवा यो चाहिँ कसैलाई पर्खिने गर्दैन, समय त एकदम बलवान हुन्छ।
मानिसको रहर कहिल्यै मर्दैन भन्ने उदाहरणीय पात्र हुन् निरा। सन्तानको सुनौलो भविष्यमा ऊर्जाशील जीवन सकाउनु भएकी निराले बल्ल अधवयसे उमेरमा पढ्ने लेख्ने सपनालाई विपनातर्फ बदल्न थाल्नु भएको छ। सन्तानलाई डोर्याउँदै अगाडि बढ्नुभएकी निराले आज कलमले अक्षरलाई डोर्याइरहनु भएको छ। सन्तानको भविष्य चिनेपछि बल्ल अक्षर चिन्न थालेपछि निरालाई पहिल्यै पढ्न पाएको भए भविष्यमा केही बन्न सक्थे कि भन्ने पछुतो आज छ।
छोराछोरी बाहिर छ नि, त्यो म्यासेज पढ्ने हेर्ने कसले पठाएछ नि म्यासेज फर्काउन सक्न पा हुन्थ्यो भन्ने त्यति छ। अरू थोक त अब के गर्न सकिन्छ र यो उमेरमा।
My name is Chandramaya.
उहाँ हुनुहुन्छ चन्द्रमाया मगर। चन्द्रमाया सानो छँदा आमाले स्कुल भर्ना गरिदिनु भएको अहिले सम्झना छ। तर आमाको निधनपछि चन्द्रमायाको पढाइको पनि निधन भयो। पढ्न नपाउनुको पीडाले चन्द्रमायाको मन अहिले पनि भतभती पोल्छ।
आमाहरूको त इच्छा राम्रो थियो है पढाउँछु भन्ने, तर आमालाई अब छुट्याइहालेँ। अब यसो बाहिर साहिरमा जानु पर्यो भने इङ्ग्लिस भाषा चाहिँ अब विश्वले बुझ्छन्, त्यही भएर त्यो विश्व भाषा चाहिँ अलिअलि बुझौँ कि भनेर आएको।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित श्री बालकुमारी माध्यमिक विद्यालयमा विगत 2 वर्षदेखि 30 जना महिलाहरू अध्ययन गरिरहेका छन्।
जब दिदीबहिनीहरू चाहिँ केही नजानेर रुँदै आउनुहुन्थ्यो, मान्छेले कस्तो भन्छ हामीलाई पढ्नलाई भन्दै हुनुहुन्थ्यो। उहाँहरू अहिले कति मजासँग पुरै रिडिङ गर्ने ओर्ने होइन, हिसाबहरू गर्न सक्ने हुनुभएको छ।
अक्षर नचिन्दा आँखा भएर पनि अन्धोझैँ हुनुको पीडा सायदै पीडितले मात्र महसुस गर्न सक्ला।
त्यसैले त भनिन्छ, विद्या बिना मानिस धन भएर पनि अपुरो रहन्छ।
बेलैमा पढ्न पाएको भएदेखि अब अनेकका डक्टर पाइलटसम्म हुनुभएको छ सबै। अब आफूसँगको साथीहरू पनि। अब हामी चाहिँ केही घर गृहस्थी भएर बसियो, छोराछोरी नाति नातिनाहरू छन्, अब पढ्छन् उनीहरू। पढ्दाखेरि उनीहरूलाई चाहिँ म पढ राम्रो, अगाडि बस्नुपर्छ पढ्नलाई, पछाडि बस्नु हुँदैन भन्थेँ होइन। यहाँ आएपछि त अगाडि बसेपछि पढ्नलाई नआएपछि त पछाडि बस्नु जस्तो हुँदो रहेछ।
केही गर्दिनँ, एउटा नाम लेख्न पाएँ, अब कतै कुनै ठाउँ गएँ भने पनि अब राम्रो हुन्छ भनेर आएको हो।
रातो सारीचोलो लगाएका बालबालिका जस्तै गरी 80 वर्षसम्मका वृद्धहरू अक्षर चिन्न बालकुमारीमा आउँछन्। अक्षर त चिन्छन् नै, सँगै आएका अरूलाई पनि अक्षर चिनाउन सहयोग गर्छन्। कापीमा मात्रै होइन, व्हाइट बोर्डमा पनि वृद्ध आमाहरूको हात घुम्दछ। वृद्ध अवस्थामा रोगसँगै रहरले आमाहरूलाई गाँजेको छ। बाध्यताले कति सपनाहरू बाटोमै बिलाए अनि बनिदियो गन्तव्यविहीन यात्रा।
बाटोमा हिँड्दा हामीलाई एउटा साइनबोर्ड हेर्न आउँदैन थियो होइन, यस्तो अब मान्छेको अगाडि उभिएर बोल्न सक्दैन थियौँ हामी। हरेक कुरा पाइला पाइलामा हामी पछाडि पऱ्यौँ। पहिला त अब छोरी पढाउनु हुँदैन भन्थे, घाँस दाउरा काट्न पठाउँथे, वन जङ्गल पठाउँथे, गाउँ बिसी गर्नु पर्थ्यो, घाँस दाउरा काट्नु पर्थ्यो, मेला पाता हिँड्नु पर्थ्यो, सबै कुरा नगरी त खान पाइँदैन थियो। पहिला त पढ्न पाएको भए त अब के के पो बनिन्थ्यो, अब पत्रकार बनिन्थ्यो होला, डाक्टर बनिन्थ्यो होला, पाइलट बनिन्थ्यो होला, अब कुनै मास्टर बनिन्थ्यो होला। अब त्यो आफ्नो मनमा लागेको कुरो त मनमै रह्यो, मनमै सीमित भयो।
मुजा परेको निधार, पसिनाले नित्रुक्क भिजेका मुहार, पटुकीको सप्कोले पसिना पुछेर विद्यालय जान आतुर छन्। तिनै सन्तानको उज्जवल भविष्यको लागि हतारोमै रुमलिन्थे। शिक्षाले जीवन फेरिन्छ भन्थे। थाहा छैन यी पसिनाले सपनाहरू साकार पार्छ कि पार्दैन, रहरको मूल्य तिर्छ कि तिर्दैन। समय सकिएपछि अस्ताएको घाम झैँ उदाएका सपनाले राति निदाउन पो दिन्छ कि दिँदैन। यद्यपि मान्छेको जीवनमा केही न केही कुरा पछि परिरहेकै हुन्छ अनि केही न केही कुरा भुलिएकै हुन्छ र केही न केही कुरा छुटिरहेकै हुन्छ। क्यामेरामा दीपक बस्नेतका साथमा सङ्गीता अधिकारी, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।